हिम्मत छ भने पल्टाउँ, श्रीलङ्का जस्तो पल्टाउँ न, अहिले पल्टाउँ, तपाईँहरू आउनुहोस् म अगुवाई गरिदिन्छु, अथवा तपाईँ गर्नुहोस् म पछि लाग्छु, सुतेर बस्ने अनि केही भएन भन्ने बेइमानहरूलाई किनारा लगाउनुपर्छ। जबसम्म यी बेइमानहरू हाम्रो शिरमा छन् तबसम्म उनीहरूले हामीमाथि शासन गर्छन्। 2007को दशकको नेता हो बीपी भनेको, यिनीहरू चाहिँ 2070को दशकका नेताहरू हुन्। हेर्नु त उनीहरूको चेतना,
2 करोडको घडी 10 लाखको ब्याग प्रधानमन्त्रीको छोरीले बोक्ने, प्रधानमन्त्रीले 2 करोडको घडी लगाउने भनेर डाक्टर सुनिल शर्माले त्यहाँ संसदमा प्रश्न खडा गरिदिए। यो लाइफस्टाइल त्यो खालको अथवा उनले यो आक्षेप लगाइरहेछन् लाग्छ?
उनको लाइफस्टाइल चाहिँ अस्वाभाविक छ, किनभने यिनीहरू बौद्धिक बेइमान अवसरवादीहरू हुन्, कम्युनिस्ट पनि होइनन्।
हजुर
मैले त 52 सालमै निष्कर्ष दिएको, अब दुनियाँले मान्दिएन, तपाईँहरू पनि मान्नुहुन्न होला, एउटा एउटा पार्टीको झोला बोकेर हिँडिदिनुहुन्छ होइन। बौद्धिकले त सुरुमै यो बेसिक आन्दोलन होइन है। जस्तो आज मात्रै म बीपी कोइरालाको चाहिँ त्यो जेल डायरी जो पछिल्लो प्रकाशन हो त्यसको आधा आधीमा पुगिसकेँ क्या।
हजुर।
त्यस्तो बौद्धिक पनि नेपाली साहित्यमा लेखन हुन्थ्यो भन्ने कुरा मलाई नै थाहा थिएन के, सरी टु से। अनि मैले त्यो किताब पढ्दा काङ्ग्रेस जनहरूलाई सम्झेँ क्या, जो मुखमुखे लाग्छन्, अध्ययनबाट धेरै पर छन्, साधकीपूर्ण जीवन पद्धति छैन, बौद्धिक चिन्तन गर्दैनन्, त्यो नेताका कार्यकर्ताहरू कसरी यस्ता खालका भुङ्गा भयो होला भन्ने कुरा आज बिहानभरि मेरो दिमागमा त्यो किताब पढि पनि रहेँ, त्यो कुरा नाची पनि रह्यो क्या। अचम्म लाग्यो मलाई कसरी विज्ञानको उठान भयो 16 इस्वी 1600मा ग्यालिलियो हुँदै न्युटन। त्यो मलाई यो डिएनए भन्ने के हो, त्यसको डिएनएको फुल फर्म पनि थाहा थिएन क्या मलाई। मान्छेभित्र चाहिँ स्पर्मले कसरी वर्क गर्छ भन्ने कुरा कता कति त सुनेको थिएँ, तर त्यसका 23वटा शाखा प्रशाखा हुँदा रहन् क्या, धागाका डोरी जस्ता। त्यो सब पनि मैले वास्तवमा कुनै लिट्रेचर पढाएको थिएन क्या मैले पनि। अब आफै इतिहासको विद्यार्थी भएँ, मुस्किलले समाजशास्त्र पढ्न थालेँ, साहित्यको विद्यार्थी भएँ, तर साहित्य सिर्जना त मबाट प्राय भएन जीवनमा। कस्तो अज्ञानी जीवन बितेछ जस्तो लाग्यो क्या मलाई त्यो किताब पढ्दाखेरि। अब हामी त्यो पद्धतिमै छैनौँ, साधकीपूर्ण जीवनको बारेमा हामीले सुनेकै छैन। अब यो प्रचण्डहरूले त सबैभन्दा महँगो जीवन पद्धति ल्याइदिएको यो माओवादी, लुट्ने पिट्ने कुट्ने, रातोरात धनी हुने, जग्गाको दलाली, प्लटिङ होइन। अब उनीहरूको गुरिल्ला त त्यहाँ 7 रोपनी कि कति रोपनीको एउटा कम्पाउन्ड हालेर हवेली बनाएर बसेको छ भनेर सुन्छु। अब सुन तस्करीमा त जम्मै माओवादी, त्यसपछि एमाले। मलाई यो कुटाउने खालको प्रश्न चाहिँ नसोध्नु न बाबु।
प्रश्न कुटाउने खालको होइन, विषयवस्तु चाहिँ त्यो दिशातर्फ यो कुट्नेसँग सम्बन्धित पनि भएन। बझाङमा प्रधानमन्त्री जानु हुँदाखेरि पनि त्यहाँ अब भूकम्प पीडित ठाउँमा जानुभएको प्रधानमन्त्रीलाई सोफासहितको जुन खालको सत्कार, मिनरल वाटरै त्यहाँ देखिन्छ, यो दृश्य देख्दा कस्तो लाग्छ डाक्टर साहब?
होइन, त्यो अलि एक्जाजरेसन पनि फेरि हामीले गर्नु हुँदैन होइन। अब हामी त सगरमाथाको चाहिँ काखमा छौँ, तर हामी भारतको पानी किनेर खान्छौँ, देखिरहेछौँ। अब म जस्तो होइन, म जस्तो कमजोर आर्थिक भएको मान्छे त कमै हुन्छ नेपालमा। अब पानीको हिसाबले त म पनि त्यही पानीको सन्निकटै हुन्छु, किनभने पानी पिउँ भन्ने कुरा आउँछ। आजभोलि होटलमा निःशुल्क पानी पाइँदै पाइँदैन, कुन पानी दिउँ भनिहाल्छ उसले। अब त्यहाँ पनि अब पानीको अथवा पानीको त अब प्याकै पनि लिएर गएका होला नि के होला, ओली हुँदा 60,000को त पानी मात्रै खान्छन् भनेर भन्थे, जापानको पानी पिउँछन् भन्थे। अब कति सत्य हो कति चाहिँ प्रोपोगेन्डा हो, दुष्प्रचार हो, केही पनि भन्न सक्छु। यही त्यो ब्यागकै कुरा गर्दा पनि कसैले 70 लाखको भने, कसैले 10 लाखको भने, फ्याक्ट त अब दुर्गा प्रसाईलाई थाहा भयो भने मात्रै, कमसेकम मलाई त थाहा छैन।
10 लाखको ब्याग भन्दैछन् डाक्टर सुनिल शर्मा, अब के हो वास्तविकता चाहिँ?
त्यही त हामी अब कमजोर आर्थिक पृष्ठभूमिका, आफ्नो उत्पादन केही पनि छैन, जसले जे दियो त्यही लाउने मान्छे होइन।
2-4 वर्षको कमाइ जम्मा गरेर खर्च नगरी राखे मात्रै 10 लाख पुग्छ।
2-4 वर्षले पुग्दैन नि बाबु, मेरो त जीवनभर 7 लाख त कतिचोटि भनिसकेँ मैले। म रिटायर हुन जाँदाखेरि कति मेरो जम्मा भयो भन्दाखेरि तपाईँले पाउने 7 लाख, अर्को रहल पहल गरेर 20 लाख, त्यति हो तपाईँको भनेको थियो मलाई त्यहाँ। अब सबभन्दा माथिल्लो प्रोफेसर मानिन्छु म। अब प्रावि मेरो सगोत्री भनेको शिक्षक हो, प्रावि तहको शिक्षकमा जाँदाखेरि त उसले त 5 लाख पनि उसको त सङ्ग्रह हुँदैन होला जीवनभरमा त। त्यसकारण यो आर्थिक प्रणालीबाट हुर्केका मान्छे हामीहरू, कुन चिजलाई कति पर्छ कतिलाई के पर्छ केही पनि थाहा छैन। हुन त अब हातमा म भन्छु नि मोबाइल बोकिरहेको हुन्छ, फोरेन प्रोडक्ट नै हो, घडी लगाइरहेको हुन्छ, फोरेन प्रोडक्ट नै हो सारा कुरा। तर जरुरी छैन त्यसको मूल्य कण्ठै होस् भनेर। अब मुख्य कुरा चाहिँ के हो भने उनीहरू चाहिँ सर्वहारा वर्गका नेता हुन्। नेता जुन तहको नेता हो त्यही तहको संस्कारमा उभिएदेखि आम मान्छेलाई चाहिँ गौरव लाग्ने थियो नि त। जस्तो गान्धी चाहिँ लन्डन पढे, ब्यारिस्टर भएर चाहिँ साउथ अफ्रिका पुगिसकेपछि त्यहाँ चाहिँ तल्लो वर्गमाथि भएको दमन देखेपछि म मल्लो वर्गको हुनु केही अर्थ रहेनछ भन्ने बुझेर त्यहाँबाट फर्केर इन्डियामा आएर उनले चाहिँ लङ्गौटी र खाली खुट्टा यस्तो गर्न थाले। अब किन त भन्दा अधिकांश इन्डियनहरू त्यस्तै थिए। अब गरिब जनताको नेतो सुटबुट लाउने भनेपछि त त्यो सुहाउने कुरा भएन। नेहरू त झन् मोतीलाल नेहरूका छोरा हुन्, उनी त झन् अकल्पनीय धनी। अक्सफोर्डको 4वटा ढोकामध्ये एउटा ढोकामा उनको सधैँ कार तैनात हुन्थ्यो। बाहिरबाट क्लासबाट बाहिर हिँड्ने बित्तिकै थपक्कन कार चढ्यो, घर गयो त्यसको लागि। अनि एक दिन नेहरूले म ढोकाबाट बाहिर निस्किँदा बुवा ड्राइभर थिएन भनेर चिठी लेखे। त्यसो हो भनेपछि त्यसो हो, त्यसो भने चारवटा ढोकामा, चारैवटा ढोकामा एउटा एउटा कार चाहिँ उपस्थित गराइदिएको थियो भनेर भन्थे क्या। यति धनी कि उनको त चाहिँ टाई टु टाई जोड्यो भने त्यो चाहिँ लन्डनबाट पेरिस पुग्छ भन्थे। किनभने उनी चाहिँ पेरिसमा चाहिँ पेरिसको ड्राई क्लिनर्समा चाहिँ कपडा धुलाउँथे भन्ने छ। अब पछि नेहरू पनि सादगीमा आए। त किन त भन्दा अघि पनि मैले भने एउटा गरिब देशको नेता कस्तो हुनुपर्ने, एउटा सर्वहारा पार्टीको नेता कस्तो हुनुपर्ने। हिजो सुनिलले त्यहाँ उठाइदिएको प्रश्न पनि त्यही हो। शिक्षकहरू आन्दोलनमा छन्, जुन शिक्षकबाट चाहिँ प्रचण्ड यहाँसम्म आइपुगेका छन्, हाम्रो कमरेडले नङ्ग्याउने भन्छन् होला गुरिल्लाहरूले त फेरि। त्यो सबै कुराको प्रतिक्रिया चाहिँ बझाङमा उत्पन्न भएको मैले देख्दा, र मैले त्यो कल्पना पनि गर्न सक्दिनँ कि राजनीतिक उनीहरूको जुन प्रभाव यति खुम्चेको छ अरे कि होइन। मलाई हिजो एउटाले फोनमा सोधेको पनि थियो, त्यो आँकडा चाहिँ मैले भेरिफाई पनि गर्नुपर्ने छ। काठमाडौँ जिल्लामा माओवादीले एक सिट पनि काहीँ पनि जितेको छैन अरे। र उसले त के भन्थ्यो भने तिनैवटा जिल्लामा खालि ललितपुरमा दुईवटा गाउँमा वार्ड अध्यक्ष बाहेक माओवादीले एउटा पनि सिट जितेको छैन भन्थ्यो मलाई एउटा पत्रकार साथीले। त्यो आँकडा चाहिँ मैले निर्वाचन आयोगसँग चाहिँ भिडाएको छैन, तर उनीहरूको प्रभाव एकदम निस्तेज भएर गएको भन्ने कुरा चाहिँ सत्य हो। कारण यही हो। अब उनीहरू त्यसबाट सिक्दैनन्। अब अहिले पनि उनीहरू 19 सिट छन् होइन, हिजो 120 सिट थिए प्रत्यक्षतर्फ पहिलो संविधान सभामा। उनीहरूको प्रभाव कति तल आयो भन्ने कुरा त त्यहाँबाट पनि देखिन्छ। त त्यो एउटा वास्तविकतामा उभिने हो भने उनीहरू किन बदनाम भएका छन् भन्दा त प्रचण्डको जीवनशैली नै मुख्य कारण हो। त्यसपछि उनीहरूको जुन अपारदर्शी आर्थिक जीवन पद्धति, सुन तस्करी, जग्गा प्लटिङ, यो रक्तचन्दनको व्यवसाय, मान्छेलाई धाकधम्की लाउने, कुट्ने पिट्ने, धम्क्याउने, यसबाट उनीहरू पूर्णत चाहिँ एउटा आतताई जत्था भन्ने इमेज छ क्या तल। अब जुन बझाङमा प्रतिक्रिया उत्पन्न भयो त्यो प्रतिक्रिया त उनीहरूको परिवारजनमाथि उनीहरूले ज्यादा, जस्तो अब यही नन्द माया होइन वीर हस्पिटलको, उनको पतिको लास अहिले पनि उठिरहेको छैन, कैयौँ चाहिँ अङ्गभङ्ग भएका छन्, कतिको ज्यान गएको छ।
हजुर,
मान्छेमा त अब यिनीहरूले गर्दा आज मेरो बाबु गयो अनि म माग्ने भएँ, मलाई आज यो पीडा भयो होइन। त्यो पिर भन्ने गीतमा चाहिँ एउटा यौनकर्मी रूपमा उभ्याइएको छ। माओवादीको कारणले म विस्थापित भएँ अनि म यौन बजारमा धकेलिएँ भन्न खोजेको त यो हो नि। ती पनि माओवादीले धम्क्याउने नै कुरा गर्यो। जस्तो पछि चाहिँ एउटा दमाई राजा भन्ने ल्याए उनले, त्यत्रो प्रतिक्रिया उत्पन्न भएन नि। त्यो पनि त आफैमा त्यति सुसङ्गत प्रस्तुति त थिएन नि। तर तँलाई मार्छु कुट्छु त भनेन नि पण्डितले, होइन? अब इत्यादि कुरा सबै पनि नभनौँ न, फेरि झम्टेलान्, अब यहाँ त बोलिसक्नु पनि छैन।
हजुर।
त्यसको प्रतिक्रिया त्यहाँ आएको हुनुपर्छ। मैले लेख्दा त्यो स्वाभाविक प्रतिक्रिया हो, सही हो कि गलत हो त्यसमा डिबेट गर्न नसकिने होइन, तर त्यो प्रतिक्रिया मैले देख्दा अस्वाभाविक चाहिँ होइन।
अब यतैपट्टि हेर्दाखेरि पनि जस्तो प्रतिक्रियाकै पार्टमा यो रिगल जस्ता 170 जनालाई आम माफी दिइएको रहेछ, उन्मुक्ति पाएका रहेछन् जघन्य प्रकृतिका, गम्भीर प्रकृतिका यो घटना घटाउने व्यक्तिहरू। अब अहिले यो रिगलको चाहिँ के जति बेला रिहाई भयो, त्यस पछाडि त्यो सिफारिस भयो, रिहाई भयो, त्यति बेला कोही बोलेनन्। अहिले जुन हिसाबले बोलिरहेछन् नि, काङ्ग्रेसभित्रै पनि महामन्त्रीले पनि प्रश्न खडा गर्न थाले, अरूले पनि प्रश्न खडा गर्न थाले, त्यो चाहिँ के जब चर्चामा आउन्जेल त्यो उनीहरूलाई सूचना हुँदैन अथवा यो गुपचुप भएको भएर अथवा यो चाहिँ जनदबाब बढिसके पछाडि भोट सुरक्षित गर्ने प्रयोजनार्थ यो बोल्दैछन्?
होइन, जे पनि हुन सक्ने भयो। जस्तो 500-600 जना भन्छन्, यो क्रूर र गम्भीर अपराधका 170 जना भन्छन्, त्यो त मलाई नै पनि थाहा थिएन नि, त्यो थाहा हुँदैन, त्यो स्वाभाविकै हो। त्यसपछि त्यो चिज चाहिँ क्रिया प्रतिक्रियाको रूपमा खास गरिकन जब चाहिँ एउटा विजेताको जस्तो होइन 200-300 गाडीको काफलामा अनि फुलमाला अबिर जात्रा गरेर जुन किसिमको गरियो, अब त्यो मान्छे को हो त भन्ने प्रश्न उठ्यो। भनेपछि त क्रूर अपराधमा जोडिएको ज्यानमारा भन्ने कुरा आइसकेपछि त मान्छेमा क्रिया प्रतिक्रिया आउने नै हुन्। अब त्यो क्रिया प्रतिक्रियाको रूपमा यो आएको विषयवस्तु हो। अब यस्तो किसिमको मान्छेले गम्भीर एउटा रूपमा पनि यो प्रश्नलाई उभ्याएका छन् के भने संविधान दिवस जस्तो, गणतन्त्र दिवस जस्तो युगान्तकारी दिवसका दिन ज्यानमारा क्रूर अपराध गर्ने अपराधीहरूलाई उन्मुक्ति दिने दिवसको रूपमा अभ्यासमा ल्याउनु, किनभने यो एकपटक मात्रै भएको छैन। रेशम चौधरीको हकमा यही भएको छ, बालकृष्ण ढुङ्गेलको हकमा यही कुरा भएको छ, पछिल्लो पटक यो प्रकरण आइरहेछ र यो पहिलो प्रकरण पनि होइन। यो कुरामा चाहिँ दलहरूको बिचमा होडबाजी छ, प्रतिस्पर्धा छ। हामीले उठाइदिनु पर्ने मूलभूत विषय चाहिँ यो, किनभने यिनीहरूले गरेका कुकर्महरूलाई उठाइदियो भने यो गणतन्त्र विरोधी प्रतिगामी, अब अहिले नै पनि यो सब राजा ज्ञानेन्द्रको लोकतन्त्र विरोधी हरकतमा उनीहरू केन्द्रित छन् नि। उनीहरूले चाहिँ परिवारवाद गरेको, उनीहरूभित्रको राजतन्त्रको कुरा चाहिँ उनीहरू देख्दैनन्। खालि त्यहाँ एउटा ल्याङ्ग्रे राजा जो विस्थापित भएर चाहिँ एउटा नागरिकको रूपमा जीवनयापन गर्दैछ, त्यहाँ मात्रै उनीहरू राजतन्त्र देख्छन्, आफूभित्रको राजतन्त्र देख्दैनन्। त्यहाँ मात्रै भ्रष्टाचार देख्छन्, आफूले अकुत सम्पत्ति कमाएको देख्दैनन्, ऊ पर मात्रै क्रूरता र अपराध देख्छन्, आफूले क्रूर र अपराधीहरूलाई उन्मुक्ति दिएको देख्दैनन्। हो त्यो चिजलाई समाजको एउटा हिस्साले विषयवस्तु बनाएको होला भन्न ठान्छु। अब कसैले यसलाई राजनीतिक रूपमा, चुनावी रूपमा पनि लियो होला, बुझ्यो होला, मलाई केही भन्नु छैन। अब त्यही ज्यानमाराको पनि मैले सुनेको चाहिँ प्रतिक्रिया, अब हामी तरुण दललाई बलियो बनाउँछौँ, अब हामीले चाहिँ मुर्झाएर बस्नुपर्ने छैन, अब हामी जाग्नेछौँ, उठ्नेछौँ भनिरहेछ। अब
त्यति मात्र छैन, अहिले ती महिला जसले न्यायका लागि लडिन् अथवा के हो, मसँग 50 लाख मागिएको थियो त्यही भएर भन्दैछन्। यो न विषयान्तर हो न वास्तविकता हो, अब यो त कन्फ्युजनमा ल्याउने कुरा भयो।
त्यो त पारदर्शीको प्रश्न हो, मैले भनिरहेको छु होइन। एउटा माओवादी पत्रिकाले चाहिँ त्यो महिलाको अर्को जीवन पद्धतिलाई पनि देखाउन खोजिरहेको मैले पढेको थिएँ। त्यो मिल्छ क्या उनीहरूको, त्यस्ता खालका मानसिकताहरू काहीँ न काहीँ जोडिन आउँछन्। अब ती महिला चाहिँ अर्को वैवाहिक जीवनमा प्रवेश गरिसकेको भन्ने चाहिँ त्यो माओवादीको प्रस्तुति देखाएको थिएँ मैले हिजो। अब मलाई नै थाहा थिएन उनको अर्को वैवाहिक जीवन छ कि त्यो घटनै कसरी भइरहेको थियो। अब यो तपाईँको कुरा सुनिसकेपछि फेरि अर्को कुरा आइपुग्यो, मोलतोल नमिलेको भन्ने रूपमा चिज आइपुग्यो। जे भए पनि
ती रिगल भन्ने व्यक्तिले अन्तर्वार्ता दिँदै भनेका कुराहरू हुन्।
क्रूर र गम्भीर किसिमको अपराध गर्ने अपराधीलाई, जसलाई अदालतको तिनै तहले निर्णय पनि गरिसकेको छ, अर्कै दिन पारेर रामचन्द्रले अर्कै दिन पारेर चाहिँ मिना दिउन्, हामीलाई केही भन्नु छैन, तर संविधान दिवस गणतन्त्र दिवसको दिनमा त यो त्यति मिलेन नि त। उनीहरू गणतन्त्रलाई माया गर्छन् भनेर आफूलाई गणतन्त्रवादी ठान्छन्, यो परिवर्तन हामीले ल्याएको हो भन् ठान्छन् भनेदेखि उनीहरूकै लागि हामीले यो कुरा भनिदिएको, यो शैली गणतन्त्रको अनुकूल व्यवहार होइन।
यस्तो यो आम माफी जस्ता विषयमा चाहिँ खास गरी पैसाको चलखेल हुने गरेको भनेर काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदमै प्रश्न उठाए। यो ठुलो पैसाको चलखेल हुन्छ भन्ने कोणबाट कारागारबाट सिफारिस हुने बेलादेखि नै त्यो खालको चाहिँ नि प्रवृत्ति छ भन्ने उनको तर्क छ। डाक्टर साहब, के हो यस्तो?
होइन। अब त्यसमा हामी के गरौँ त? उहाँहरू नै पैसाको चलखेल गरेर चाहिँ कपाल खोलामाथि चाहिँ सडक बनाउनुहुन्छ भन्ने छ। अब हामी के गरौँ त बाबु? पैसाले त यो प्रणाली चलिरहेछ, टिकिराखेको छ। मन्त्री पद पैसामा किन्न पाइन्छ, राजदूतहरू बजारमा किन्न पाइन्छ, व्यभिचारीहरू चाहिँ माननीय हुन्छन्, अदालतमा मुद्दा बिचारा दिन्छ, रघु पन्तकै विरुद्धमा त्यो बोले बापत आफ्नै दलको सांसदले चाहिँ मुद्दा हालिसकेको छ। अब हामी यसमा के गरौँ? नेता राज्यलक्ष्मी गोल्छाले नै भनेको छ, नेतै मलाई झम्टिन आयो, अहिलेसम्म मैले 7.5 करोड बुझाइसकेँ, यसमा हामी के गरौँ बाबु ल भन्नु।
यतापट्टि हेर्दाखेरि चाहिँ जस्तो यो लोकतन्त्र हामीले यो ल्यायौँ सबै जनतालाई भन्थे, आजको दिनमा चाहिँ अदालतले जघन्य प्रकृतिका अपराधीलाई माफी नदिनु, कानुनअनुसार माफी दिनुपर्ने भयो भने पनि कारण खुलाएर मात्र दिनु भनेर योभन्दा अगाडि नै व्याख्या गरेकोमा यो सरकारले अदालतका कुराहरू टेर्दैन, अदालतले फैसला गर्छ, तिनै तहका अदालतले प्रमाणदर्शी सबै बुझेर अब दोषी करार गर्छन्, सरकारले सर्लक्क उन्मुक्ति दिन्छ। यो दोहोरिँदो छ, अघि पनि प्रश्न पारिहाल्यो। सरकार किन अत्याचारी हुन्छ डाक्टर साहब?
अनि यो सरकार न्यायालय भन्ने कुरा पनि यसमा कतिको मिल्छ, किनभने अहिले प्रधान न्यायाधीशको एउटा फैसला पनि यसमा आधार दिने विषय भनेर मैले सुनिरहेको थिएँ होइन। अब त्यसपछि न्यायालयले चाहिँ सरकारलाई प्रश्न उठाउने सन्दर्भमा यो रञ्जन कोइरालाको केसमा त अदालतले नै पनि फैसला उल्टाएको हामीले देखेकै छौँ।
हजुर,
त्यसपछि यो परमादेशको प्रकरण पनि अदालतले नै लिएर आएको निर्णय हो। अनि यो अदालतले पनि अरूलाई प्रश्न उठाउने मोरल राख्छ र भने यिनीहरू मैले देख्दा सबै उस्तै हुन्, अदालत भने पनि, कार्यपालिका भने पनि, व्यवस्थापिका भने पनि।
आजको दिनमा चाहिँ जुन अदालतले अहिले 7 दिनभित्र त्यो लिखित जवाफ प्रस्तुत गर्नु, खास गरिकन महान्यायाधिवक्ता, सरकारको कानुनी सल्लाहकार तिमी स्वयं उपस्थित हुनु, अग्राधिकारमा राख्ने, कुनै पनि पक्षको कुनै पनि बहानामा यसलाई चाहिँ नि नसार्ने बेसी भन्ने कोणबाट र मिसिलसहित झिकाउने हिसाबले जुन हिसाबको आदेश दिएको छ त्यसमा कानुन राजको कुनै छनक दिन्छ?
अनि परिणाम आयो भने छनक हुन्छ, किनभने यो सब प्रपञ्च हुनसक्छ, टाइम बाइङ हुनसक्छ, अन्त्यमा यस्तो तर किन्तु परन्तु भन्ने हुनसक्छ। किनभने अत्यन्त आज पनि मैले पढिरहेको थिएँ, 1.5 लाख मुद्दाहरू अहिले विचाराधीन छन् होइन। न्यायाधीशहरू हाम्रो सङ्ख्या पुगेन भनेर चाहिँ उन्मुक्ति लिन खोज्छन्। मलाई नै पनि हो कि भन्ने लागेको थियो। पछिबाट एउटा कार्यक्रममा म अनुपराज शर्मासँग सँगसँगै थिएँ। अमेरिकामा चाहिँ 32 करोडको जनसङ्ख्या, तर त्यहाँको सर्वोच्च अदालतमा 9 जना मात्रै न्यायाधीश। तर यस्तो स्थिति त त्यहाँ छैन। यहाँ जम्मा 3 करोडको जनसङ्ख्या छ, त्यसमध्ये 1 करोड चाहिँ देश बाहिर छन्। त्यस कारणले न्यायाधीशहरू पनि जस्तो प्रक्रियाबाट नियुक्त हुन्छन् हाम्रो देशमा, न्याय परिषद चाहिँ जसरी बनिराखेको हुन्छ, तपाईँ देखिरहनुभयो अदालतका जिल्ला अथवा पुनरावेदन अदालत कुन चाहिँ तहका चाहिँ 29
जना
न्यायाधीशहरूको नियुक्तिमा परीक्षा दिएका मध्ये एकजना मात्रै उत्तीर्ण भयो र तिनै अनुत्तीर्ण भएकालाई न्यायाधीश मात्रै बनाइएन कि त्यो उत्तीर्ण भएकोलाई वरीयताको तल राखेर अनुत्तीर्णहरूलाई चाहिँ वरीयता दिएर चाहिँ न्यायाधीश बनाउने हरकत भयो। अब यिनीहरूमध्येको यस्तै एउटा चाहिँ महान्यायाधिवक्ता हुन्छ, कस्ता व्यक्ति कस्तो कस्तो व्यक्ति महान्यायाधिवक्ता हुन्छ भन्ने पनि हामीलाई थाहा नभएको होइन।
र त्यो उत्तीर्णमाथि शासन गर्छ।
अनि के गुड्डी हाँक्छन् त यिनीहरूले? त्यो सब कुरा बेकार हो। यी सबै एउटै ड्याङका मुला हुन् र नेपाली जनता प्रेमी होइनन्, यिनीहरू देशभक्त होइनन्, यिनीहरू राष्ट्रको चिन्ता गर्दैनन्, आफ्नो चिन्ता गर्छन्, आफूमाथि चिन्तन गर्छन्। अब यस कारणले यिनीहरूको जुन विश्वसनीयतामाथि आज ठुलो घात भएको छ। कसैले कसैमाथि विश्वास गर्ने यो अवस्था छैन। सबैको नजरमा हामी सबै चोर छौँ। यो असफल राष्ट्रको सङ्केत हो यो।
असफल राष्ट्रको सङ्केतको एउटा महत्त्वपूर्ण अङ्ग भनेको चाहिँ सबैले सबैमाथि अविश्वास गर्ने अरे क्या। ऊ पनि चोर, ऊ पनि चोर। अब ऊ ज्यान मारा मलाई पैसा माग्न आइरहेको थियो, त्यो पैसा नदिएको हुनाले कराउँदैछ भने त्यसो भने उसले मारेको हो कि होइन त? अब त्यही मिडिया जुन मिडियाको तपाईँले कुरा गर्नुभयो, ठुल्ठुलो स्वरमा उसलाई चाहिँ अपराधीको रूपमा प्रस्तुत गर्दै थियो, त्यहीँ गएर उसले चाहिँ अन्तर्वार्ता दिएर झन् ठुलो कुरा गर्दैछ भने सबैको नजरमा सबै चोर भयो कि भइएन? यो समस्याको जड हो। हाम्रो जीवन पद्धति चाहिँ पारदर्शितापूर्ण हुनुपर्छ, हामी सुसङ्गत हुनुपर्छ। यो विसङ्गति जो हामीले अभ्यासमा लिएर आएका छौँ त्यसपछिको यो चाहिँ एउटा रोदन, प्रतिक्रिया र अवस्था हो। यसमा हामी जम्मै चाहिँ खरो उत्रिनु जरुरी भयो। अब एक्लै अर्कालाई चाहिँ दोषारोपण गरेर उन्मुक्ति लिन खोज्ने क्रममा नै आज ज्यानमाराहरू ठुल्ठुलो, अब रञ्जन कोइरालाको पनि अन्तर्वार्ता यसरी नै एउटा टिभीमा बजेको थियो, ठुल्ठुलो स्वरले उनी कराउँदै थिए होइन। अब कसलाई के भन्ने बाबु, अब सबभन्दा सबसे भला चुप जस्तो लाग्छ क्या मलाई।
यो प्रकरणमा चाहिँ जस्तो अब कतिपय विषयहरूमा यो सरकारका कामहरूमा चाहिँ विपक्षीहरूले आलोचना गर्ने, स्वाभाविक रूपमा ध्यान आकर्षण गराउने, विरोध गर्ने, सदनमा चाहिँ बवन्डर खडा गर्ने परिस्थिति हुन्थ्यो। यसमा चाहिँ अब बाहिर बोलिरहेको जस्तो देखिन्छ, तर विपक्षीले चाहिँ नि एकदम द्रुततर रूपमा तगडा रूपमा प्रस्तुत भएको चाहिँ देखिँदैन। किन होला डाक्टर साहब?
होइन, उसले पनि चाहिँ 76मा यस्तै निर्णय गरेको रहेछ नि त, भनिरहेछ नि त मान्छेले अहिले बाहिर, तिमीहरूले पनि त यस्तै निर्णय गरेको होइन।
तिमीहरूले गर्दा ठिक, हामीले गर्दा बेठिक हुन्छ भन्ने कुरा भयो।
अनि यहाँ त गलत गर्ने बिचको, गलत गर्नेहरू बिचको प्रतिस्पर्धा हो नेपालमा। त्यस कारण मैले भनेको छु नि, अब नेपालमा गल्ती नगर्ने बाहेक अर्को कुनै सुविधा हामीलाई छैन। तपाईँले नै गल्ती गर्नुभयो भने चाहिँ तपाईँ नै फस्नुहुन्छ, तर तपाईँ केही पनि गर्न सक्नुहुन्न भन्थेँ नि म, कारण यो थियो।
हजुर,
अब उनीहरूले नै त्यो हरकत गरेको रहेछ विगत समयमा। अब त्यो भएको हुनाले अब यहाँ त केही भरोसा गर्ने स्थिति भएन नि त, त्यस्तो स्थिति छ यहाँ। अब यो 76मा चाहिँ अब यो ओलीले नै त्यो गरेको रहेछ नि त।
आफ्नो अनुकूल अनुसार त्यति बेला विरोध गर्नेहरू अहिले समर्थन, अहिले समर्थन गर्नेहरू त्यति बेला विरोध।
अब त्यही ज्यानमारालाई चाहिँ उन्मुक्ति दिएर आफ्नो पार्टीमा हुलेको रहेछ। अब यसले पनि अहिले त्यही ज्यानमारालाई चाहिँ उनीहरूले तरुण दलको अध्यक्ष बनाएको रहेछ नेपालगञ्जमा। भनेपछि यो त अपराध गर्ने प्रतिस्पर्धा छ। ती ज्यानमाराहरूले चाहिँ साधन स्रोत जुटाउने, अब त्यसले नै त्यहाँ नेपालगञ्जमा मैले नै सुनिरहेको थिएँ, अब हामीले चाहिँ मुर्झाउनु पर्दैन, अब हामीले पार्टीलाई बलियो बनाउनु पर्छ। अब गगन थापाहरू यहाँ चाहिँ
निर्णय गलत भयो।
बकवास गरेर हिँड्छन्, के अर्थ हुन्छ त्यसको? अब उनी पनि केही गर्न सक्दैन, उनलाई नै पार्टी छोडेर जानु भनिदिइसकेको छ आर्जुले। अब आर्जुले गगनलाई पार्टी छोडेर गए हुन्छ भन्नु भनेको त अनौठो होइन। अब के उपाय छ त? यस्तो मान्छे एक ठाउँमा मात्रै छैन, एउटा तब्कामा मात्रै यस्तो छैन। बौद्धिकमा गयो त्यही छ, नागरिक समाजमा गयो त्यही छ, पत्रकारितामा गयो त्यही छ, राजनीतिमा त छँदैछ।
यति धेरै विवादित बनिसकेर अदालतमा प्रश्न खडा हुँदाखेरि पनि सरकारको तर्फबाट कुनै एउटा रियाक्सन जस्तो यस्तो यस्तो हो भन्ने कुरा चाहिँ चुप्प बसेको जस्तो देखिन्छ नि सरकार, डाक्टर साहब, किन होला?
अब सुशासन भन्छन् गृहमन्त्री, मैले देख्दा नारायण काजीले त्यहाँबाट हट्नु सबभन्दा राम्रो। मलाई पनि बिचमा एकपल्ट भेटेका थिए, धन्न त्यो कुरालाई मैले ग्लोरिफाई गरेन छु। अरूले ग्लोरिफाई गरेपछि मात्रै म झस्केँ, यो त प्रायोजित रहेछ भन्ने मलाई अनुभूति भयो, धन्न म त बचेछु भन्ने चाहिँ मलाई लाग्यो।
हजुर,
अब अहिले म नारायण काजीको निरीहता देखेर मलाई टिठ लाग्छ क्या उनीमाथि। त्यही बेला मैले भनेको थिएँ, जस्तो यो सिबिआईका चाहिँ 4जना अधिकृतहरूलाई त्यहाँबाट तबादला गरियो नि, त्यो त आखिरी गृहमन्त्रीले गरेको हुन्छ। त्यहाँ लार्काल लामालाई नियुक्त गरेको छ, त्यो त चाहिँ सुदन किराँतीले पर्यटन मन्त्रीले गरेको हुन्छ। अब पर्यटन मन्त्री गौरव गर्छन् किनभने यो हाम्रो केन्द्रीय कमिटीको नेता हो, केन्द्रीय कमिटीमा एउटा तस्कर जानु मिल्ने, अनि त्यही तस्करलाई चाहिँ लुम्बिनीको सदस्य सचिव किन बनाउनु नहुने भन्ने कुतर्क गर्छन् उनी। अब त्यो चाहिँ सुदनले गरेको कि प्रचण्डले गरेको कि पार्टीले गरेको त एउटा विषयवस्तु त त्यहाँ प्रस्तुत हुन्छ नि त। त्यसकारण नारायण काजीले चाहिँ आफ्नो छविलाई स्वच्छ बनाउन खोजेको हो भने छुट्टी लिनु सबभन्दा कला, यो पनि नारायण काजीकै हातबाट भएको सिफारिस हो। के भन्ने बाबु, अब यो सप्लाई खप्नुपर्छ हामीले कि यी बेइमानहरूलाई किनारा लगाउनुपर्छ? जबसम्म यी बेइमानहरू हाम्रो शिरमा छन् तबसम्म उनीहरूले हामीमाथि शासन गर्छन्। यदि हामीले यिनीबाट उन्मुक्ति चाहेको भने यिनीहरूलाई त्यहाँबाट खदार्नुपर्छ, कुनै अर्को विकल्प छैन।
त्यो हटाउनलाई अहिले जुन खालको तर्क दिइरहेछन् नि मिसन 84 भनेर, के हो डाक्टर साहब? त्यो मिसन 84ले मात्र हटाउन सक्ने हो कि अब उनीहरू भन्दैछन् यो संविधानको व्यवस्था यस्तो छ कि हामीले कसैले केही गर्न सक्दैन?
होइन, अब मिसन 84 असान्दर्भिक हो, त्यो मैले तपाईँले कुरा कोट्याइदिनु भयो बेकारमा यो नवीकरण हुन्छ, यो कुरै नकोट्याउँ, यो विषय नै होइन। किनभने अहिले 84 होइन, 80लाई हामीले सार्थक र वाञ्छित बनाउनुपर्छ। यो 84 भनेको 80 भरि केही नगर्ने अनि 84को नाममा सुतेर खाने षड्यन्त्र हो। यस्तो षड्यन्त्रको अङ्ग हामीले हुनु हुँदैन। अर्को कुरा, संवैधानिक जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार बिचैमा कसैलाई निकाल्ने फाल्ने भन्ने कुरा पनि सान्दर्भिक हुँदैन। हामीले चाहिँ यो अवधिमा एउटा जागरण ल्याउने, सचेतनता ल्याउने, फटाहा र बेइमानहरूलाई नङ्ग्याउने र 84मा ती चाहिँ नाङ्गा बाबाहरूलाई दण्डित गर्ने, यो छुट बाहेक अर्को छुट हामीसँग छैन। त्यो कुरालाई चाहिँ मध्यनजर राखेर हामीले अगाडि जानु अहिलेको कर्तव्य हुन्छ।
यो एउटा पाटो थियो डाक्टर साहब। अर्को एउटा जस्तो बझाङमा चाहिँ प्रधानमन्त्रीलाई गोली हान भनेर दुईजना युवाहरूले नारा लगाएछन्, ती युवाहरू अहिले पक्राउ परेर जेलमा पुगेछन्।
अब प्रधानमन्त्रीलाई गोली हान भन्ने, पक्राउन नपर्ने भन्ने त कुरै हुँदैन, होइन?
त्यो आक्रोश चाहिँ किन सिर्जना भयो
त्यो त अघि हामीले भनिसक्यौँ नि त, उनीहरूको कारणले सुदूरपश्चिम खण्डहर भयो, ठुल्ठुला दरबारहरू विनष्ट भए, कैयौँ मान्छेहरू बेपत्ता विस्थापित, अङ्गभङ्ग, ज्यान जाने, टुरा टुरी यस्तो अवस्था आयो। विद्यालयहरूमा आगजनी भयो, नगर पालिकाहरू गाविस भवनहरू ध्वस्त बनाइए। यो सबै माओवादीको कारणले भन्ने कुरा त त्यहाँका मान्छेको मनमा थियो भन्ने कुरा त हामीले अघि पनि चर्चा गऱ्यौँ नि त।
डाक्टर साहब? अब यहाँ अहिले जुन खालको यो धार्मिक किसिमको एउटा विद्वेष फैलाउने प्रयत्न भइरहेको छ, नेपालगञ्ज अहिले पनि अशान्त नै छ। एउटा विषय चाहिँ यहाँ जोडिएको छ, जस्तो यो हामी हिन्दू र मुस्लिम भन्दै गर्दाखेरि पाकिस्तानको एउटा मुस्लिम केटी, नेपालको एउटा हिन्दू केटो टिकटकबाट प्रेम बसो, हिजो उनीहरूले इङ्गेजमेन्ट गरे, यहाँ त्यहाँ चाहिँ धर्मले छेकेन, देशले छेकेन, यहाँ चाहिँ हामी त्यो कुरालाई लिएर जुन खालको द्वन्द्व गर्दैछौँ, कस्तो हो डाक्टर
होइन, पाकिस्तानको टिकटकको र दुईजना केटाकेटीको प्रेम प्रकरणमा हामी किन अल्मलिने? पाकिस्तानकै कुरा गर्दा मैले पूर्व प्रधानमन्त्री नवाज शरीफको एउटा हिजो अन्तर्वार्ता सुनेको थिएँ। उनी भन्दै थिए अटल बिहारी वाजपेयी प्रधानमन्त्री हुँदा 600 अरब डलर चाहिँ भारतको ट्रेजरीमा थिएन, अहिले 6000 डलर भइसक्यो, भारत चाहिँ अन्तरिक्षमा पुगिसक्यो, हामी चाहिँ पेट पाल्नको लागि मुलुक मुलुकमा मागेर हिँड्दैछौँ भने त्यो ठाउँमा त हामीले हुनुपर्ने, हामी यति पछाडि किन पऱ्यौँ भन्दै थिए नवाज शरीफ। के यस्ताको पछाडि लाग्ने हामीले, त्यो कुरा गरौँ न बरु हामी। भएको हुनाले जो धार्मिक सद्भाव बिग्रिएको छ, जुन धार्मिक द्वन्द्वहरू बढिराखेका छन् हाम्रो देशमा, त्यो खेदजनक छ। मान्छेमा एउटा असन्तुष्टि छ, राजनीतिक दलहरूकै कारणले यो स्थिति पैदा भएको छ। हिजो उनीहरूले के भने भनेदेखि धर्मनिरपेक्ष भएपछि सबै समस्याको समाधान हुन्छ भन्ने कुरा गरेर हामीले चाहिँ ओमकार परिवार समेत गर्दा 95% सनातनीहरू भएको यो देशलाई धर्मनिरपेक्ष बनायौँ। 81% त हिन्दू जनसङ्ख्या छँदै थियो हाम्रो। त्यस्तो देश धर्मनिरपेक्ष हुने भन्ने कुरै थिएन र त्यो अनुसारको संविधान सभामा ठाउँ ठाउँबाट सुझावहरू पनि आएका, त्यसलाई खोल्दै नखोलिकन राजनीतिले चाहिँ हाम्रो देशलाई धर्मनिरपेक्ष बनाइदिएको भन्ने कुरा पनि आफ्नो ठाउँमा छँदैछ। बिचरा सुभाष नेम्बाङ अनाहकमा बदनामको शिकार पनि भए, मरणोपरान्त पनि उनलाई बदनाम गर्ने हेतु चाहिँ लिइयो। शान्ति त छैन त। त्यस कारण यो प्रणालीमा समस्या होइन के, यो आचरण र संस्कारमा समस्या हो। हामीले आफ्नो आचरण र संस्कार बदल्नु पर्यो, हामी पारदर्शी हुनु पर्यो, हामी योग्यता क्रममा विश्वास राख्ने हुनु पर्यो, जवाफदेही हुनु पर्यो। अयोग्य र न्यायालय अहिले भनौँ न, हाम्रो अस्ति मैले डाक्टरहरूको एउटा जुलुसमा एकजना महिला डाक्टर चाहिँ प्रतिक्रिया दिँदै गरेको सुने। अत्यन्त अशिष्ट शब्दमा चाहिँ उनले स्वास्थ्य मन्त्रीलाई गाली गर्दै थिइन्। अनि मेरो मनमा चस्का पस्यो, आज एउटा विषय विज्ञलाई स्वास्थ्य मन्त्री बनाइदिएको भए कमसेकम प्राविधिक पक्षमा त उनले ठिकसँग ट्याकल गर्थे होला नि त। त्यसकारण मेरो भने प्राविधिक मन्त्रालय चाहिँ ज्ञान भएको व्यक्तिलाई नै, सम्बन्धित विषयको विज्ञलाई नै, किन ती हामीलाई बनाऊ भनेको छैन नि, तीभित्र तिम्रो त्यहाँभित्र डाक्टर पनि हुन्छ नि त, त्यहाँभित्र परराष्ट्रविद पनि हुन्छ, त्यहाँभित्र योजनाविद पनि हुन्छ, त्यहाँभित्र अर्थविद पनि हुन्छ नि त। अब अर्थविदलाई लगेर अर्थमन्त्री बनाइदिने होइन, चिकित्सकलाई लगेर चाहिँ स्वास्थ्य मन्त्री बनाइदिने, परराष्ट्रविदलाई लगेर चाहिँ परराष्ट्र मन्त्री बनाइदिने, 50% त सोल्भ भयो नि। कमसेकम विषय विज्ञ भयो भने विषयलाई त उसले व्यवस्थित र सुसङ्गत तरिकाले प्रस्तुत एउटा त गरिदिन्छ नि त। अब यहाँ त्यो केही नै भएन। त्यसपछि मान्छेमा आक्रोश, कुण्ठा, रिस होइन, अयोग्य, ज्यान मार्ने अपराधी, आतङ्ककारी भनेको हिजो त्यही सेनाले आतङ्ककारी भनेर चाहिँ लखेटेको माओवादीलाई त्यही सेना सबभन्दा ठुलो बुट बजाएर चाहिँ सलाम ठोक्ने ठाउँ भनेपछि उसलाई त ग्लानी त होला नि त। त यो कारणले यो अस्तव्यस्तता र अराजकताको स्थिति उत्पन्न। त्यसकारण यो चाहिँ सङ्क्रमणकालीन न्यायलाई चाहिँ बेलैमा निरूपण गरौँ, त्योसँग जोडिएका चाहिँ बेपत्ता, मेलमिलाप, छानबिन इत्यादिसँग जोडिएका विषयहरूलाई पनि बेलैमा समाधान गरौँ भन्दा अब अहिले 20 वर्ष हुन लागिसक्यो, उनीहरू खालि मन्त्री हुनेमा चाहिँ होडबाजी गर्छन्, खालि निर्वाचन र उपनिर्वाचन भन्दा अहिले यहाँ सुभाष नेम्बाङ बितेको 24 घन्टा भएको छैन, उपनिर्वाचनमा को भन्ने कुरा मानवीय संवेदना पनि हराएर होइन, त्यो संवेदनहीनताको कारणले कता कता विवादहरू त्यहाँभित्र आए त नेपाली समाज आज त्यहाँ आइरहेछ। किनभने एक थरीको भनाइ चाहिँ के छ भने धर्म, एउटा धार्मिक चिन्तन, सामाजिक सद्भाव, सामाजिक समन्वयलाई उपेक्षा गर्नाले, ठुल्ठुला धर्मगुरुहरू नहुनाले, धार्मिक व्यक्तिहरूको मानमनितो नहुनाले हुँदाखेरि पनि के पण्डित अरे त्यहाँको धरानको जसलाई थुनेका थिए यिनीहरूले, श्रीनिवास आचार्य जस्तो एउटा उदण्ड अभिव्यक्ति दिने क्या, अशोभनीय क्या, पण्डित जस्तो व्यक्ति त संयमित हुनु पर्यो नि, उसका अभिव्यक्तिहरू संयमित हुनु पर्यो, उसको पहिरन पोसाक संयमित हुनु पर्यो, उसका व्यवहारहरू संयमित।
श्रीनिवास आचार्य,
अब को के आशा गर्ने ल भन्नु त, शिक्षक हुँ भन्छ, झाँड खाएर हिँड्छ, टिकटक बनाएर हिँड्छ, शिक्षक गुरु हुँ भन्छ, अब परीक्षामा चाहिँ चिट गरेर हिँड्छ।
टिकटक त एउटा मनोरञ्जन। हजुर,
अब यो चाहिँ कस्तो भयो भने हामी अलिकति एकदमै बाटो बिराइसकेको जस्तो व्यवहार लाग्छ क्या मलाई। कमसेकम लोकतान्त्रिक आचरण त हाम्रो 100% भएन, अलोकतान्त्रिक आचरण जहाँ चाहिँ लोकतन्त्र भन्ने बित्तिकै मैले तिनवटा कुरामा जोड दिएको छु नि त, जवाफदेहिता, पारदर्शिता, योग्यता क्रम। त्यो तिनवटा कुरा भएन भने त्यो लोकतन्त्रै हुँदैन। र यो लोकतन्त्र होइन, लुटतन्त्र हो। हामीले त कमसेकम 20 वर्षदेखि भनिआएका थियौँ, समाजले यो कुरा मानेन। मैले 52 सालमा यिनीहरू कम्युनिस्टहरू हुन्, बौद्धिक बेइमानहरू, अवसरवादीहरू हुन्, ठगहरू हुन् भनेको थिएँ। समाजले हामीलाई ध्यान दिएन, ए पढे लेखेको मान्छे बौला हुन्छ, पिएचडी के हो र भन्न भ्याइदियो ओली त फेरि। भनेपछि पिएचडीले गरेको फाइन्डिङ्स पनि केही होइन भन्ने कुरा आयो। त्यो त योजनाबद्ध पिएचडी केही होइन भनेको मतलब लठैतले शासन गर्नुपर्छ भनेको हो नि त, किन उनीहरू लठैत थिए, त्यस कारण पिएचडी केही होइन भन्नु पऱ्यो नि त। नभए फाइन्डिङ्स अनुसन्धान पनि केही होइन भन्न सकिन्छ। म त्यो बीपी कोइरालाको किताबको जुन खण्डमा पुग्दा म स्तब्ध भएँ क्या, कस्तो गहिरो बुझाइरहेछ उनको विज्ञान, कमसेकम बुझाइ नभए पनि पढाइरहेछ भन्ने त देखियो नि। 2007 को दशकको नेता हो बीपी भनेको, यिनीहरू चाहिँ 2070 को दशकका नेताहरू हुन्। हेर्नु त उनीहरूको चेतना, उनीहरूको ज्ञान, उनीहरूको अध्ययन, उनीहरूको बुझाइ, ल हेर्नुहोस्। यसरी हामीले चाहिँ पूर्णतः बाटो बिराएर बिटाएको कारणले यो स्थिति बनेको। हामीले बौद्धिक बाटो पनि छोड्नु हुँदैन, खोज अनुसन्धान पनि छोड्नु हुँदैन, ज्ञान विज्ञानलाई पनि छोड्नु हुँदैन। त्यो छोडेपछिको अराजकता र अस्तव्यस्तता, अब माओवादीले पछिल्लो कालमा जे जति विषयहरू उठान गर्यो त्यसपछि उसले केही रूपान्तरणको एउटा रूपान्तरणमुखी आचरण ल्याउला कि भन्ने अपेक्षा नभएको होइन, तर दुर्भाग्य उनीहरू पनि आभारा, जग्गा दलाली, सुन तस्करीमा देखिएपछि त अब काङ्ग्रेसको हविगत त्यो छ, एमाले पिएचडी के हो र भनिदिन्छ, माओवादीको व्यवहार त्यस्तो भएपछि आशा गर। त्यसपछि यी ज्यानमाराहरूको चाहिँ प्रभुत्व जमेको, छानी छानी तिनीहरूलाई नै उनीहरूले मन्त्री बनाउँछन्, टिकट दिन्छन्। अब युवाहरूबाट केही आशा गरौँ भने पार्टी छोडेर गए हुन्छ भन्छन्, आर्जु आएर नहुने बेलामा नातिबाट मरेर आउँछ भन्छन् नि, त्यो यही हो।
अन्तिम अन्तिममा पनि छौँ। यो कोशीमा अब आज अब विश्वासको मत कुन कोणबाट जाला, तत्पश्चात के हुने देख्नुहुन्छ डाक्टर साहब त्यहाँ?
त्यो अब बढ्ता भयो भने मध्यावधि हुन्छ, तर म सुन्दैछु हामीले पटक पटक अस्थिरता ल्याउनु राम्रो होइन भन्ने भएपछि उनीहरूले भित्रभित्रै चलखेल गरेर चाहिँ एउटा प्रायोजित बहुमत पनि निर्माण गर्न सक्छन्। सत्ता साझेदारीमा कुरा टुङ्गिन पनि सक्छ। अब ब्लन्टली भन्ने हो भने हद भयो भने मध्यावधि हुन्छ, अरू के हुन्छ। त्यसपछि फेरि नेपाली जनता काटाकाट गर्छन्, लडालड गर्छन्, चुनावी हिंसा हुन्छ, फेरि सर्वसाधारणहरू कोपित हुन्छन्, अरू के हुन्छ। बढी भयो भने त्यही कुरा हुन्छ त्यहाँ।
जस्तो त्योले एउटा अस्थिरताको जग त्यहाँको कुराले अन्यत्र पनि सिर्जना हुन्छ कि हुँदैन होला डाक्टर साहब त्यस्तो परिस्थिति आएमा?
होइन, भइहाल्छ त भन्न सकिँदैन, तर त्यो एउटा एकदमै कुरूप दृष्टान्त हो नि। किनभने अब दुई तीनचोटि चाहिँ सरकार गठन विघटन भइसक्यो, त्यो आफै शुभ सङ्केत भएन। किन अस्थिरता चाहिँ अविकासको जड भन्ने छ। त्यही कारण हामीले विगत समयमा 2/3 बहुमत पनि दिएका थियौँ, तर उनले त्यसमाथि पनि खेलवाड गरे। अब यिनीहरूको गैर जिम्मेवारीको कारणले यो भएको भन्ने कुरा नाङ्गै छ। अब एउटै उपाय यिनीहरूलाई दण्डित गर्नुपर्छ। पटक पटक गल्ती गर्ने सुविधा उनीहरूलाई थिएन, तर उनीहरूले त्यो सुविधा जबरजस्ती हत्याए। अब अन्तिम हामीले चाहिँ त्यसबाट एउटा मन बनाएर यी बेइमानहरूलाई किनारा लगाउनुपर्छ। किनारा नलगाउने हो भनेदेखि खप्नुपर्छ, अर्को त हामीसँग केही उपाय छैन।
अहिले कतिपयले एमाले र काङ्ग्रेसको सरकार भन्दैछन् र एमाले भित्रका केही नेताहरू महेश बस्नेत लगायत काङ्ग्रेस मिल्नुपर्छ पनि भन्न थालेका छन्, त्यो अस्थिरता टार्ने प्रयोजनार्थ। काङ्ग्रेसकै पनि केही नेताहरू काङ्ग्रेसकै नेतृत्वमा सरकार चाहियो, अब यो सरकारले भएन पनि भन्दैछन्। त्यो कोशीको घटनाले कुनै पाठ सिकाएर त्यो दिशामा जान सक्ने सम्भावना हुन्छ?
अब यो सामान्यतया यिनीहरू अल्पज्ञानी भएको हुनाले यिनीहरू चाहिँ घटना र इतिहासबाट सिक्छन् भन्ने लाग्दैन थियो। घटना र इतिहासबाट सिक्ने भए त 51को मध्यावधि नै हुँदैन थियो, होइन? दोस्रो संविधान सभा नै आउँदैन थियो, वामपन्थी बहुमत नै टुट्दैन थियो। बाबु कतिवटा मैले दृष्टान्त दिउँ। त्यसकारण रुसीमा एउटा उखान छ, इतिहासले मान्छेलाई दण्डित मात्रै गर्छ अरे, केही पनि भन्दैन अरे, केही पनि सिकाउँदैन अरे क्या, खालि दण्डित मात्रै गरिदिन्छ उसले। इतिहास चाहिँ त्यो सम्पत्ति हो। त्यसकारण त्यो इतिहासलाई अपनाउने, त्यसबाट सिक्ने कि नसिक्ने यो दायित्व तपाईँको काँधमा छ। अब तपाईँ पटक पटक गल्ती गर्नुहुन्छ, सिक्नुहुन्न भने म के गर्न सक्छु? यिनीहरूले घटनाबाट सिक्छन् भन्ने चाहिँ मलाई लाग्दैन। तर हामीसँग विकल्प पनि त केही भएन। मै प्रधानमन्त्री हुन्न, तपाईँ सञ्चार मन्त्री हुनुहुन्न। फेरि लो मानिलिउँ अर्को निर्वाचन भयो, फेरि यिनीहरू नै जोडजाड गर्छन्। अब अहिले नै भनौँ न, प्रचण्डको 19 सिट छ, उनी नै हालीमुहाली गरेर बसेका छन्। अझ 10 सिटवाला हुन्छ भन्दैछन्।
लाइनमा बसिसकेका छन्
परतिर गएर चाहिँ उयो पूर्वकै कुरा गरेर 1 सिट भएको छ अरे त्यहाँ, त्यो मात्रै हुन्छ अरे त्यहाँ। गर्नुहुन्छ कसो? एकम लज्जा परित्याग परित्यक्त्वा सर्वत्र विजय।
परित्यक्त्वा
यी त नाङ्गा बाबा हुन् नि बाबु, यिनीहरूलाई लाज घिन केही पनि लाग्दैन।
माओवादी पार्टीले पार्टीको नामै परिवर्तन गर्ने, एकता गर्ने भनेर बाबुराम भट्टराईलाई पत्र नलेखिकन अर्का महेन्द्र राय यादवलाई पत्र लेखेको थियो। अहिले बाबुराम भट्टराईको दलले चाहिँ यो सत्तामा मात्र टाँसिने प्रवृत्ति देखियो, वार्ताको औचित्य सकियो, अब माओवादीसँग एकता हुँदैन भनेर निष्कर्ष निकाल्छ।
अनि त्यो चाहिँ मैले त प्रश्न नै होइन, किनभने बाबुरामले ठुलो त्याग गरेर प्रचण्डसँग चाहिँ हात बढाएका थिए र त्यो अनुसार आफ्नो निर्वाचन क्षेत्र छोडी पनि दिएका थिए। अब कृतज्ञ प्रचण्डले त्यो नगर्नुपर्ने। पछिबाट समाजवादी मोर्चा गर्दाखेरि बाबुरामलाई नै उपेक्षा गरे। किन बाबुराम यहाँ घिटघिट गरिरहेछन्? यसको मैले केही अर्थ देख्दिनँ। थपकन एउटा बौद्धिक एउटा फोरम खडा गर्नु अनि विज्ञसँग बहस जस्तो जसरी मैले चलाउँछु त्यो खालको एउटा बहस विचार विमर्श गरेर बाँकी जीवनयापन गर्नु, मेमोयर लेख्नु, बीपी कोइराला जस्तो अध्ययन मनन गर्नु। यी बाबुराम किन गिडिडाएका हुन् मैले केही कुरा बुझिनँ। के हुन्छ र यिनको अब नेपालमा? जहाँ सुरेन्द्र केसीको के भएन, बाबुरामको के हुन्छ? त्यो एउटा प्राविधिक गठजोड इत्यादि गरेर मन्त्री प्रधानमन्त्री त कुमार खड्का पनि भए त, हाम्रा साथी थिए एकजना पोखराका, दुईचोटि मन्त्री भए, बद्री नेउपाने भए, खिलराज रेग्मी प्रधानमन्त्री भए। त्यो कुरा के विषयको भएर अब आएर चिन्तन मनन उनी प्रधानमन्त्रीसम्म भइ पनि गए होइन, सारा कुरा परिवार बाँधी पनि हाले, जेठी सासूहरूलाई मालामाल गराए। किन रोइरह हुन् बाबुराम, त्यो मैले बुझिनँ।
एउटा अध्ययन प्रतिष्ठान खोल्ने हो क्या बाबुरामले। मैले त जिएनयुमा गएर भिजिटिङ प्रोफेसर हुनु भन्दै 10 वर्ष अगाडि नै मानेनन्, ढिङ्ग्याइ गरे। तपाईँ त्यस यताको उनको राजनीतिक विफलता देख्नुहुन्छ भने म कति दूरदर्शी, म उनी कति बाबुरामको शुभचिन्तक भन्ने कुरा त व्यवहारले सिद्ध गरेको छ, तर हलो पनि भन्दैनन् उनी। किन गिडिराएका हुन् बाबुराम, मैले यो कुरा बुझिनँ।
अहिले अन्तिममा छौँ डाक्टर साहब, जस्तो काङ्ग्रेसभित्रका केही नेता प्रधानमन्त्री विरुद्ध खनिन्छन्, अब उनको लवाई खवाई शैलीलाई लिएर पनि प्रश्न खडा भएको छ, सरकारबाट हुँदैन भन्ने पनि केही तब्काको भनाइ पनि छ, यी कैयन विषयहरू त्यहाँ पनि छन्। तैपनि अब चाहिँ अन्तिममा फेरि अब यो जुन हिसाबले चाहिँ नि हुँदैन भन्दै पनि फेरि ठेल्दै पनि लाने जुन खालको प्रवृत्ति छ नि डाक्टर साहब, कस्तो हो यो?
यो त जसरी तपाईँहरूसँग प्रश्न सोध्ने बाध्यता छ, जसरी मलाई उत्तर दिने बाध्यता छ, त्यस्तै खालको यो बाध्यता हो र यो विषयान्तर पनि हो। श्रोताहरूलाई सही सूचना दिने हो भने उहाँहरूले चाहिँ 2+1+2 को चाहिँ एग्रिमेन्ट गरिसकेका छन्। त्योभन्दा अर्को कुरा हुँदैन राजनीतिमा। 2 वर्ष यिनी प्रधानमन्त्री हुन्छन्, अब पाडै पल्ट्यो भने त भन्न सकिएन, होइन भने त्यसपछि माकुने हुन्छन् अनि देउपा हुन्छन्। हिम्मत छ भनेदेखि त्यसपछिको बारेमा सोचौँ, यो विषयमा हामी नअल्मल्यौँ क्या।
अब 84सम्म हामी लुरुक्क परेर बसौँ चुनाव भयो भने।
भनिरहेछ होइन, त्यो म भन्दिनँ। अब हिम्मत छ भने पल्टाउँ, श्रीलङ्का जस्तो पल्टाउँ, अहिले पल्टाउँ, तपाईँहरू आउनुहोस् म अगुवाई गरिदिन्छु, अथवा तपाईँ गर्नुहोस् म पछि लाग्छु, सुतेर बस्ने अनि केही भएन भन्ने त्यसको के अर्थ हुन्छ? मैले त्यो भनेको। जस्तो श्रीलङ्कनहरूले त राजापाक्षेको चाहिँ 7 जना त एउटै परिवारका राष्ट्रपतिदेखि मन्त्री प्रधानमन्त्रीसम्म थिए। अब अहिले उनीहरू कहाँ छन् तपाईँ पनि भन्न सक्नुहुन्न। ल कहाँ छन् भन्नु त राजापाक्षे श्रीलङ्कामै भूमिगत छन् कि कोस्टारिकामा छन् कि भूमध्य सागरको डिलमा माछा मार्दैछन् कि नोबडी नोज। कि त्यो गर्नुहोस्। अब अहिले श्रीलङ्कामै केही भइरहेछ नोबडी नोज, किनभने अनेक लागेर त्यो परिवारलाई पल्टाउनु थियो, पल्टाइदिए। कि हामी पनि त्यो गरौँ, होइन भने आफ्नो काम गरौँ। जागरण र एउटा सचेतनताको लागि चाहिँ समर्पित नै हौँ। मौकामा यिनीहरूलाई देखाउँ, मौकामा नदेखाउने तबकन भोट हालेर भरिया भएर आउने। अब त्यही सागर ढकाल होइन, कहाँ छन् त ती अहिले?
कता कुन कुन देशतिर के के गर्दैछन्
उनको एउटै काम शेरबहादुरलाई जिताउने थियो, जनताले शेरबहादुरलाई हराउने हो भनेर बुझ्यो। त्यस्तो बुझाइराख्नु हुँदैन। त्यो त कर्ण मल्लले जित्ने ठाउँ हो नि। सबै मिलेर हामीले कर्ण मल्ललाई जिताउनु पर्थ्यो। तपाईँकै छेउमा धरानका अघि युवाहरूले भनेनन्, सबैले हर्क साम्पाङलाई बोक्ने, अहिले मलाई नै यस्तो कुरा गर्ने भने कि भनेनन्? त बोकेको हो नि त हामीले जम्मैलाई। त्यसकारण उही हाम्रो गोकुल
बास्कोटा।
बास्कोटाले चाहिँ केपी बालाई ढाडमा फोहोर गर्दै जस्तो, अब त्यो अब अपरिपक्व पात्रलाई अथवा बच्चालाई ढाडमा बोकेपछि त बच्चा त अबोध हुन्छ, फोहोर गर्न सक्छ नि त। त्यस कारणले हामीले यिनीहरूको फोहोर नबोक्ने हो भने यिनीहरूलाई खेत खन्न पठाउनुपर्छ।
एमाले भित्र अहिले जुन खालको अभ्यास हुँदैछ, नेतृत्वको एउटा चाहना, अस्वस्थ प्रतिस्पर्धा भयो स्वस्थ गर्नुहोस् पनि भन्दैछन्, त्यो फोहोर पन्छाउने दिशामा त्यहाँभित्र रहेका नेता कार्यकर्ताहरूले आफैले अग्रसर भएको रूपमा बुझ्न सकिन्छ त्यसलाई?
बुझ्न सकिँदैन। यो चाहिँ एउटा राम्रो पनि प्रश्न छ, किन यो भनिदिनु पनि जरुरी थियो, किनभने एमालेका प्रदेश अधिवेशनहरू धमाधम भइरहेका छन् अथवा सम्पन्न भर्खरै सम्पन्न भएका छन्। एमाले नेतृत्वले के ठानेको थियो भने माकुनेहरू गएपछि कुँडा कर्कट पन्छिए, तर द्वन्द्व त यथावत देखियो नि त। त्यसकारण उहिले हाम्रा पालामा त पार्टीभित्र दुई लाइनको सङ्घर्ष भन्ने हुन्थ्यो र त्यसलाई चाहिँ वैज्ञानिक तरिकाले चाहिँ सम्बोधन गरिन्थ्यो। महाधिवेशन हुनुभन्दा अगाडि त्यसलाई बहस विचार विमर्शमा ल्याइन्थ्यो, महाधिवेशन सम्पन्न भइसकेपछि त्यसलाई थाँती राखिन्थ्यो र अल्पमत र बहुमतले समान रूपमा चाहिँ त्यहाँभित्र राजनीतिक अभ्यास गर्थे। अब अहिले त्यो स्थिति भएन, किन जम्मैलाई मन्त्री प्रधानमन्त्री स्वास्नीलाईसम्म मन्त्री बनाउने राष्ट्रपति बनाउने भनेको त सिद्धिको नि, तेरी स्वास्नी राष्ट्रपति भइसक्यो मेरी स्वास्नी किन मन्त्री नहुने भनेर यिनीहरूले कलह गरेको, त्यो नहुँदाको परिणाम पार्टीभित्रको कलह र विभाजन हो। त्यसकारण यसलाई स्वस्थ एउटा अल्पमत र स्वस्थ प्रतिस्पर्धाको बहुदलीय जनवाद भनेकै मैले बुझेसम्म त्यो हो। अब उनीहरू आफूलाई बहुदलीय जनवाद भन्ने, त्यो अनुसारको प्रतिस्पर्धा नगर्ने भन्ने कुरा त वामदेवको हरकतले पनि देखायो, माकुनेको हरकतले पनि देखायो। अब यो पछिल्लो अभ्यासले के देखायो भनेदेखि त्यहाँभित्र भिन्न मतहरू छन्, त्यस कारण भिन्न मतहरूलाई व्यवस्थापन गर्ने हो। दुई लाइनको सङ्घर्षलाई यथोचित को प्रक्रियाबाट चाहिँ अगाडि बढाएर स्वस्थ प्रतिस्पर्धा गर्ने हो, त्यसको कुनै पनि विकल्प छैन। अब यसलाई अस्वस्थ तरिकाले तँलाई म देखाइदिउँला, तँलाई म सिद्ध्याइदिन्छु भन्ने हो भने त फेरि पार्टीमा विभाजन आउँछ। फेरि पार्टीमा विभाजन मैले लेख्दा पार्टीका लागि राम्रो होइन। अब उनीहरू केलाई राम्रो भन्छन् त्यो चाहिँ उनीहरूको कुरा हो, हामीले त एउटा सुझावसम्म दिने हो। त्यस कारण स्वस्थ प्रतिस्पर्धा गर्नु, भिन्न मतलाई चाहिँ उचित स्थान दिनु र पार्टीलाई चाहिँ सुदृढीकरणको दिशातर्फ लैजानु सबै पार्टीहरूको लागि उचित चाहिँ यो हुन्छ। तर यिनीहरू त धन्धुकारी हुन्, कतिबेर कोतर्ने हुन्, कतिबेर फुटाउने हुन्, हामीले भनेर पनि केही हुँदैन। खालि एउटा फुड फर थट मैले जनसमक्ष राखिदिने यस्तो एउटा हेतु लिएको मात्रै हो।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार र समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।